नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। र मेरो हातमा हेर्दै हुनुहुन्छ तपाईहरु चाहिँ राहदानी है, पासपोर्ट, इङ्ग्लिसमा पासपोर्ट भन्छ, नेपालीमा राहदानी। र यो ई पासपोर्ट हो। र यो पासपोर्ट मैले चाहिँ बनाइसकेको छु र तपाईहरुलाई चाहिँ आजको भिडियोमा तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी अनलाइन फर्म हामीले चाहिँ भर्न सकिन्छ यो पासपोर्टको लागि। आफैले पनि भर्न सक्नुहुनेछ, यदि तपाईले चाहिँ अब कसैलाई भर्न दिनुहुन्छ भने उहाँले पनि भर्न सक्नुहुन्छ। तर यो भिडियो हेरेर तपाई चाहिँ आफै सक्षम हुन सक्नुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एभ्री स्टेप मैले तपाईहरुलाई चाहिँ डिटेल्समा मैले चाहिँ बुझाउन प्रयास गरेको छु र तपाईहरु यो भिडियोलाई स्किप नगर्नुहोला। र साथीहरू नयाँ आउनुभएको छ भने तपाईहरु चाहिँ प्लिज सब्स्क्राइब गर्नुहोला मेरो युट्युब च्यानललाई। मैले अनलाइन रिलेटेड मैले चाहिँ फार्महरू कसरी भर्न सकिन्छ है, अरू धेरै मैले चाहिँ भिडियोहरू बनाइराखेको हुन्छु है तपाईकै प्रब्लम रिलेटेडहरू। र साथीहरू मैले चाहिँ रिक्वेस्ट गर्छु तपाईहरु चाहिँ सब्स्क्राइब गर्नुहोला। र साथीहरू मैले तपाईहरुलाई चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा देखाएर म तपाईहरुलाई चाहिँ बुझाउन प्रयास गर्छु। साथीहरू आफ्नो क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आएर तपाईहरुले यहाँ चाहिँ लेख्नुपर्ने हुन्छ पासपोर्ट एप्लिकेसन फर्म लेखेर यहाँ चाहिँ अब सर्च गरिदिनु होला, इन्टर गर्नुहोला। त्यसपछि तपाईको यो चाहिँ राहदानीको अफिसियल वेबसाइट खुल्छ। यहाँ चाहिँ लेखेकै छ है साथीहरू, पढ्न सक्नुहुन्छ, nepalpassport.gov.np लेखेको छ। र यहाँ चाहिँ डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल अनि होम लेखेको छ। यहाँ चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि यसलाई चाहिँ कट गरिदिनु होला, यस्तो तरिकाको आयो भने। त्यसपछि तपाईले एप्लाई फर पासपोर्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ फर्स्ट टाइम हामीले चाहिँ पासपोर्ट बनाउँदैछ, त्यही भएर पहिलो पटक राहदानी लिनको लागि यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ क्लिक गरेपछि तपाईले चाहिँ 34 पेजको चुज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ प्रोसिड गरिदिनु होला, आई एग्रीमा यहाँ चाहिँ क्लिक गर्नुहोला। अब यति गरेपछि त्यसपछि यहाँ तपाईले चाहिँ स्क्रल डाउन गरेर एपोइन्टमेन्ट कन्ट्री नेपाल ठिक छ। अब तपाईले चाहिँ एपोइन्टमेन्ट प्रोभिन्स, अब तपाईले चाहिँ कुन प्रदेशबाट बनाउन चाहनुहुन्छ। मैले यहाँ बागमतीबाट म सिकाउँदैछु। बागमती यहाँ चाहिँ क्लिक गरेँ। एपोइन्टमेन्ट डिस्ट्रिक्ट काठमाडौँ हो, काठमाडौँ यहाँ चाहिँ लेख्नुहोला, काठमाडौँ। र यहाँ त्यसपछि appointment location department of passport ठिक छ यो। त्यसपछि तपाईले चाहिँ चुज गर्नुपर्ने हुन्छ, डेट तारिक लिनुपर्ने हुन्छ है। र यहाँ चाहिँ एकको खाली छ, एकको खाली छ, तपाईले चाहिँ एकको लिन सक्नुहुन्छ यहाँ। र यहाँ चुज गरिसके त्यसपछि तपाईले समय, कुनै पनि समय तपाईँ एउटा चाहिँ चुज गर्नुहोला। र त्यसपछि यो क्याप्चा बुझ्नु भएन भने साथीहरू यसलाई चाहिँ रिफ्रेस पनि गर्न सकिन्छ। र यो चाहिँ सजिलो आयो, जुन तपाईको चाहिँ सजिलो क्याप्चा आउँछ तपाईले त्यही राख्नुहोला है। मैले यहाँ चाहिँ बुझिराखेको छु, त्यही भएर मैले यही यहाँ चाहिँ राखिदिएँ 5 5 0 D अनि 4 अनि यो ओ होला सायद। यति गरेपछि नेक्स्ट गरिदिएँ। र यो क्याप्चा अलि मिलेन है, अलि यो चाहिँ यसमै मिलेन, यहाँ चाहिँ अब सजिलो यहाँ चाहिँ राखिदिएँ, त्यो चाहिँ बुझेको थिएन। HA7Y अनि यो चाहिँ 8 हो। त्यसपछि तपाईँले यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि साथीहरू यहाँ तपाईँको अब यो फर्म हामीले चाहिँ भर्नुपर्ने हुन्छ है। अब तपाईँहरूलाई चाहिँ म अब सजिलै तरिकाबाट यहाँ चाहिँ म सिकाउँछु है। अब जस्ट यो भिडियो म तपाईँहरूको लागि इक्जाम्पलको लागि म यस एजुकेसनल पर्पजको लागि बनाउँदैछु। यहाँ चाहिँ लास्ट नेम भनेको छ, लास्ट नेम तपाईँहरूले चाहिँ आफ्नो लास्ट नेम राख्नु होला है। अब तपाईँ चौधरी हुनुहुन्छ भने यादव हुनु त्यो राख्नु होला है। मैले यहाँ चाहिँ मैले चाहिँ चौधरी नै राखिदिन्छु, चौधरी। फर्स्ट नेम तपाईँको जे हो त्यही राख्नु होला है। मैले इक्जाम्पल राखिदिएँ, तपाईँको नाम जुन हो त्यो राख्नु होला। त्यसपछि तपाईँले यहाँ चाहिँ जेन्डर मेल हो कि फिमेल त्यो राख्नु होला। त्यसपछि यहाँ साथीहरू यहाँ चाहिँ इङ्ग्लिसमा डेट अफ बर्थ राख्नु होला। र यहाँ मैले चाहिँ डेट अफ बर्थ एउटा चुज गरिहाल्दैछु र डेट अफ बर्थ यहाँ राख्नु होला। त्यसपछि is this exact date of birth, yes. त्यसपछि यहाँ नेपालीको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, नेपालीको डेट अफ बर्थ राखिदिनु होला यो विक्रम सम्वतमा। त्यसपछि प्लेस अफ बर्थ डिस्ट्रिक्ट, आफ्नो डिस्ट्रिक्टको नाम राख्नु होला यहाँ। त्यसपछि यहाँ चाहिँ अब फादर लास्ट नेम भनेको छ, यहाँ चाहिँ अब चौधरी नै राख्दैछु म, चौधरी। यहाँ चाहिँ फादर्सको नेम, आफ्नो बुवाको नाम राख्नु होला, फादरको नाम राख्नु होला। मैले इक्जाम्पलै राख्दैछु, इक्जाम्पल। र यहाँ चाहिँ मदरको अब लास्ट नेम चौधरी नै म यहाँ चाहिँ राख्दैछु।
कुन थर हो तपाईको आमाको त्यो चाहिँ राख्नुहोला र त्यहाँ चाहिँ मदर्सको आफ्नो आमाको नाम राख्नुहोला। आफ्नो नाम राखेपछि यति गरेपछि त्यसपछि तपाईले यहाँ चाहिँ अब नागरिकता सम्बन्धी है साथीहरू एकपटक तपाईले चाहिँ सच्याइहाल्नु होला है, हतार छैन, 25 मिनटको टाइम छ, 30 मिनटको टाइम छ, यसरी तपाईले चाहिँ सच्याउनु होला है। त्यसपछि यहाँ चाहिँ अब सिटिजनसिप इन्फर्मेसन, अब तपाईले चाहिँ नागरिकताको इन्फर्मेसन यहाँ चाहिँ राख्नुहोला। अब नेसनल आइडेन्टिटी नम्बर राखिदिनु होला। यहाँ नेसनल आइडेन्टिटी नम्बर तपाईको चाहिँ के हो त्यो राख्नुहोला। तपाईको यस्तै हुन सक्छ नेसनल आइडेन्टिटी नम्बर, त्यो नम्बर राख्नुहोला। मैले जस्ट तपाईहरुलाई चाहिँ इक्जाम्पलको लागि यहाँ चाहिँ राख्दैछु। त्यसपछि सिटिजनसिप नम्बर तपाईहरु यहाँ चाहिँ राख्नुहोला। तपाईको सिटिजनसिप नम्बर फ्रन्ट पेजमा हुन्छ नागरिकताको, त्यो राख्नुहोला। त्यसपछि अब citizenship date of birth, date of issue है। अब सिटिजनसिपको अब पछाडिपट्टि हुन्छ तपाईको चाहिँ डेट सिटिजनसिप इस्यु जारी मिति हुन्छ, त्यो जारी मिति राखिदिनु होला। यहाँ मैले जस्ट तपाईहरुलाई चाहिँ बुझाउनको लागि म यो फर्म भर्दैछु, यहाँ 2070 नै राख्दैछु म। त्यसपछि तपाईको चाहिँ citizen place of issue district, तपाईको चाहिँ कुन डिस्ट्रिक्टमा सिटिजनसिप नागरिकता बनाउनु भयो त्यो डिस्ट्रिक्टको यहाँ चाहिँ नाम राख्नुहोला। यति गरेपछि अब तपाईको यो चाहिँ यहाँ केही भर्नु पर्दैन, यो एक्स एक्स यो अलि गल्ती। यति गरेपछि त्यसपछि तपाईले यहाँ चाहिँ फर्दर प्रोसेसमा जानुपर्ने हुन्छ। एप्लिकेसन कन्ट्याक्ट डिटेल्समा क्लिक गर्नुहोला र यहाँ चाहिँ अब मोबाइल नम्बर यहाँ चाहिँ राख्नुहोला साथीहरू, तपाईँ आफ्नो मोबाइल नम्बर। मैले जस्ट तपाईहरुलाई चाहिँ इक्जाम्पलको लागि यहाँ चाहिँ भन्दैछु। त्यसपछि तपाईले यहाँ चाहिँ आफ्नो इमेल राख्नुहोला। इमेल राख्नुहोला। त्यसपछि तपाईले चाहिँ अब मेन एड्रेस हाउस नम्बर, अब तपाईले चाहिँ अब हाउस नम्बर थाहा छ भने तपाईले चाहिँ राख्नुहोला, यदि थाहा छैन भने नराख्दा पनि हुन्छ। अब जुनमा स्टार यहाँ चाहिँ माथिमा देख्छन् रेड कलरको, यो चाहिँ हामीले भर्नै पर्छ, यो छोटाउनु भएन। जस्तै योमा छैन भने यो नभर्दा पनि केही हुँदैन। अब यहाँ चाहिँ मेन एड्रेस स्ट्रिट भनेको चाहिँ अब तपाईँ आफ्नो भिलेजको नाम राखिदिनु होला। त्यसपछि यहाँ मेन एड्रेस वार्ड नम्बर, अब तपाईले चाहिँ आफ्नो वार्ड नम्बरको नाम यहाँ चाहिँ राख्नुहोला। मेन एड्रेस वार्ड यसरी राखिदिनु होला। त्यसपछि अब यो ठिकै छ। मेन एड्रेस प्रोभिन्स, अब तपाईको चाहिँ अब कुन प्रदेश हो त्यो राख्नुहोला। मेरो चाहिँ मधेस प्रदेश मैले यहाँ राखेँ। मेन एड्रेस डिस्ट्रिक्ट, तपाईको चाहिँ मेन एड्रेस डिस्ट्रिक्ट कुन हो, पर्मानेन्ट एड्रेस सप्तरी राखिदिएँ। मेन एड्रेस म्युनिसिपालिटी सप्तकोशी। यति गरेपछि अब तपाईले चाहिँ यहाँ अब contact details in case of emergency, emergency परेको बेलाको अब यहाँ चाहिँ यो विवरण हामीले भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लास्ट नेम, तपाईले चाहिँ लास्ट नेम राखिदिनु होला, आफ्नो यहाँ चाहिँ लास्ट नेम राख्नु होला। त्यसपछि यहाँ चाहिँ अब तपाईकै फ्यामिलीको दिँदा राम्रो हुन्छ यसमा contact details in case of emergency, यहाँ चाहिँ तपाईँ आफ्नो फादरको नाम राखिदिनु होला। मैले चाहिँ यहाँ इक्जाम्पलै राख्दैछु। यहाँ त्यसपछि हाउस नम्बर थाहा छ भने राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि भिलेज स्ट्रिट भिलेज, यहाँ चाहिँ म आफ्नो भिलेजको नाम राखिदिएँ। त्यसपछि वार्ड नम्बर, तपाईँको वार्ड नम्बर कति छ त्यो राख्नुहोला। कन्ट्री नेपाल ठिकै छ। तपाईँको अब प्रदेश कुन हो, प्रोभिन्स भनेको छ मधेस। डिस्ट्रिक्ट सप्तरी, म्युनिसिपालिटी सप्तकोशी। र यति गरेपछि त्यसपछि तपाईँको चाहिँ यहाँ अब फादर मदरको तपाईँको चाहिँ अब आफ्नै फ्यामिलीको अब त्यसको चाहिँ फोन नम्बर राखिदिनु होला। यदि पासपोर्टमा केही खराबी भयो भने अब इमर्जेन्सी परेको बेलामा कल गर्न सक्छ उताबाट, त्यही भएर यहाँ चाहिँ आफ्नो फादरको मदरको यहाँ चाहिँ फोन नम्बर राखिदिनु होला। त्यसपछि तपाईँको अब फादरको मदरको अब इमेल छ भने राख्नु होला, छैन भने नराख्दा पनि हुन्छ। त्यसपछि साथीहरू तपाईँले यसलाई चाहिँ नेक्स्ट गरिदिनु होला। फेरि एकपटक म यहाँ चाहिँ भनिदिन्छु है। त्यसपछि नेक्स्ट गर्नुलाई यो चाहिँ contact details in case of emergency, emergency परेको बेलामा आफ्नो बुवाकै राख्नु होला, बुवा आमाको राख्नु होला, आफ्नै फ्यामिलीको कसैको राख्नु होला जो चाहिँ घरमा हुनुहुन्छ। यहाँ आफ्नो चाहिँ लास्ट नेम राखिदिनु होला, आफ्नो फादरको लास्ट नेम चौधरी हो भने चौधरी, यादव हो भने यादव। अब आफ्नो बुवाको नाम के हो त्यो राखिदिनु होला है। त्यसपछि यहाँ चाहिँ अब जे दिएको छ त्यही भर्नु होला। त्यसपछि नेक्स्ट गरेपछि हामीले यहाँ चाहिँ नागरिकता राख्नुपर्ने हुन्छ। नागरिकताको स्क्यान गरेर हामीले चाहिँ नागरिकताको फ्रन्ट पेज र ब्याक फ्रन्ट पेज हामीले चाहिँ राख्नुपर्ने हुन्छ। त्यो 300 केबीभन्दा तल हुनु पर्यो। 300 केबीभन्दा माथि भयो भने यसले चाहिँ लिँदैन है। 300 भन्दा कम केबीको राख्नु होला। अब यो चाहिँ केबीहरू हामीले चाहिँ एमबीहरू कसरी घटाउने त्यो पनि भिडियो आइकनमा राखिदिएको छु। त्यसपछि यति गरेपछि हाम्रो चाहिँ यहाँ चाहिँ अब लास्टमा सबमिट गर्नु होला है साथीहरू। यहाँ तपाईँको चाहिँ सबमिटको अप्सन आउँछ, तपाईँहरूले सबमिट गरिदिनु होला है। हाम्रो चाहिँ पासपोर्ट भर्ने प्रोसेस यसरी नै थियो र यही हो हाम्रो चाहिँ पासपोर्ट भर्ने प्रोसेस। र साथीहरू मैले चाहिँ फाइनली भर्न सिकाइसकेको छु यो कसरी हामीले चाहिँ भर्न सकिन्छ राहदानी। र यो मैले चाहिँ काठमाडौँबाट मैले चाहिँ भरेको थिएँ र यो कति दिनमा आउँछ त्यो पनि तपाईँहरूले चाहिँ यो भिडियोमा भन्न चाहन्छु म। यो भिडियो तपाईँले चाहिँ 2 दिन लाग्छ तपाईँले चाहिँ बन्न यो पासपोर्ट। 2.5 दिनमा तपाईँले चाहिँ 2 दिनपछि तपाईँले चाहिँ 12 बजीतिर तपाईँले चाहिँ जानुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुन्छ यो पासपोर्ट। तपाईँको मोबाइलमै आउँछ यो म्यासेज कि तपाईँको पासपोर्ट, तपाईँको राहदानी पुरा भइसकेको छ, कम्प्लिट भइसकेको छ, बनिसकेको छ, तपाईँले चाहिँ लिएर आउन सक्नुहुन्छ। यस्तो किसिमको तपाईँको चाहिँ मोबाइल बक्समा मोबाइलमा म्यासेज आउँछ। अनि 2.5 दिन भएन भने 3 दिनसम्म लाग्न सक्छ। यति दिनमा तपाईँको चाहिँ पासपोर्ट फाइनली बनिहाल्छ है। तर तपाईँको चाहिँ 12,000 लिन्छ है। काठमाडौँबाट बनायो भने 12,000 र तपाईँले चाहिँ डिस्ट्रिक्टबाट जिल्लाबाट बनाउनुहुन्छ भने तपाईँको चाहिँ अब जिल्लाबाट तपाईँको चाहिँ सायद 5,000 लिन्छ सायद मलाई लाग्छ है। सो तपाईँहरू चाहिँ बनाउनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु। हस् त, धन्यवाद साथीहरू।